जसै प्रधानमन्त्रीजी आउनुभयो त्यहाँनिर एक औपचारिक कार्यक्रम सुरु भयो। त्यसपछि उहाँले आफ्नो भाषणमा भन्नुभयो सुदन गुरुङ चाहिँ मेरो जेठो छोरा भन्नु। तीबाट विवाद सुरु भयो। हाम्रो प्रश्न, सुदन गुरुङ चाहिँ तपाईँको जेठो छोरा भएपछि के हामी सौतेला छोरो? हामीलाई किन बोलाएको थियो त्यसो भए? तपाईँको एक्लो त्यही जेठो छोरालाई सुदन गुरुङलाई मात्र बोलाए हुन्थेन, त्यही सुनाउनलाई हामीलाई त्यहाँ बोलाएको भन्ने प्रश्न तीबाट सुरुवात भयो, विवाद तीबाट सुरुवात भयो।
हाम्रा साथीहरूले जुन आज हाम्रो जेंजी पुस्तालाई धोका दिए, नेपाली जनताको परिवर्तनको आशालाई धोका दिए, यो जनताले छोड्ने छैनन्, हाम्रा भाइ बहिनीहरूले छोड्ने छैनन्, हाम्रा विद्यार्थीहरूले छोड्ने छैनन्। हाम्रा 76 जना मरिसके, हामी 100 जना मर्न तयार छौँ, 1000 जना मर्न तयार छौँ, 17,000 मरिसके, हामी 18,000 19,000 मर्न तयार छौँ। तर यो देश जेकालाई मारेका हुन्, जेकालाई ज्यान गुमाएका हुन्। अभिषेक श्रेष्ठ भाइलाई के चाहियो भाइ? तिमीलाई 15 लाख चाहियो कि शहीद परिवार के चाहियो भन्दा भाइले एउटा कुरा मात्र भनेका थिए, न्याय चाहियो दाइ।
एउटा बिचौलियाहरूले यो विदेशी आइएनजिओको दलालहरूले बनाएको ड्राफ्टमा हामीले सिग्नेचर गरिदिनु पर्ने। यदि साँच्चै यो आन्दोलनको समीक्षा गर्ने, यो आन्दोलनको घाइतेहरू, यो आन्दोलनको प्रतिनिधि स्टेक होल्डरहरूसँग बसेर सहमति गर्ने भने त त्यहीसँग बसेर ड्राफ्ट पनि बनाउनु पर्यो होला नि।
हामीलाई चाहिँ केही नगर्दा पनि हतकडी लगाएर लाने, बयान दिन लाँदा होइन पुलिसको ड्रेस लगाएर लाने, थुनुवा भनेर साला हत्याराहरूलाई किन लान सक्दैनस्? यहीबाट म चुनौती दिन चाहन्छु।
घटनाक्रम मलाई लगभग 4:30 बजे हाम्रो बिरजनजीले नै फोन गर्नुभएको थियो। त्यहाँ त प्रधानमन्त्री कार्यालयमा त आज दस्तावेजमा सहमति हुँदैछ अरे नि, साइन हुँदैछ अरे नि, तपाईँलाई बोलाएको छ कि छैन भन्नु। मलाई त्यतिखेरसम्म फोन आएको थिएन प्रधानमन्त्री कार्यालयबाट। म आफ्नो व्यक्तिगत कामले कुपन्डोलमा थिएँ। मलाई कुपन्डोलमा फोन गरेँ, कुपन्डोलमा भएको मान्छेलाई के भन्यो भने प्रधानमन्त्री कार्यालयबाट फोन आयो, तपाईँ आधी घन्टाभित्र आइपुग्नुहोस्, यहाँनिर हामीले जेंजीहरू 123 वटा समूहका जेंजीहरू चाहिँ भेला गरेर आज घाइते र शहीदहरू राखेर चाहिँ यसलाई सहमतिको बाटोमा लाँदैछौँ, यसलाई दस्तावेजलाई सहमति गराउँदैछौँ भन्नुभयो। अनि हुन्छ नि त, त्यसो भए त 123 जनाले नै सिग्नेचर गर्ने, शहीद र घाइतेले नै सिग्नेचर गर्ने भने त ओके छ, हामीलाई त त्यो सिग्नेचर धस्काउने कुन चाहिँ ठुलो कुरा भएर। तर मैले के भने सुरुमा मलाई दस्तावेज पठाउनु भनेपछि दस्तावेजहरू हेर्दै गएँ, केही केही कुरामा चित्तै बुझेन मलाई। अनि मैले के भने अब ठिकै छ, यहाँबाट त असहमति जनाउने कुरो हुन्न, अब के गर्ने भने त तिनीहरू गएर असहमति जनाउने भन्ने कुरो भयो। अनि गएँ, हलमा पुग्यो होइन, हलमा पुगेपछि माहौल हेर्छु, सबैजना आफ्नै साथीहरू हुनुहुन्छ। अनि मलाई त के विश्वास थियो भने आज यो सहमति हुँदैन, आज यहाँ सिग्नेचर हुँदैन। किन हुँदैन भने हामी बाहिर सडकमा जो जो थियौँ त्यही त्यही मान्छे त्यहाँभित्र थियौँ। अनि हामीले पहिल्यैदेखि के भनिरहेको थियौँ भने यो यो कुरा भयो भने अनि हाम्रो जेंजी आन्दोलन भदौ 23 र 24 गते आन्दोलन गर्दै गर्दा हामीले उठाएकै विषय मात्र चाहिँ त्यो सहमतिको ड्राफ्टमा चाहिँ राख्यो भने सिग्नेचर गर्ने भन्ने हाम्रो पहिले पूर्व सहमति थियो। अनि त्यही सहमति गर्ने साथीहरू सबै ती हुनुहुन्थ्यो, सबैले पढ्नु भएको थियो। म के विश्वास थियो भने म एक्लैले पनि मैले मात्र नगर्ने होइन रहेछ, यहाँ त धेरैजना रहेछ यो सहमति पत्रमा सिग्नेचर नगर्ने त सही नगर्ने भन्ने भयो। अनि त्यहाँनिर कार्यक्रम सुरु भयो। यो मैले वृत्तान्त किन बताउँदैछु नि, यो बताउनु पर्छ है, त्यहाँ म आफै प्रत्यक्ष सहभागी भएको। जसै प्रधानमन्त्रीजी आउनुभयो त्यहाँनिर एक औपचारिक कार्यक्रम सुरु भयो। त्यसपछि उहाँले आफ्नो भाषणमा भन्नुभयो सुदन गुरुङ चाहिँ मेरो जेठो छोरा भन्नु। तीबाट विवाद सुरु भयो। हाम्रो प्रश्न, सुदन गुरुङ चाहिँ तपाईँको जेठो छोरा भएपछि के हामी सौतेला छोरो? हामीलाई किन बोलाएको थियो त्यसो भए? तपाईँको एक्लो त्यही जेठो छोरालाई सुदन गुरुङलाई मात्र बोलाए हुन्थेन, त्यही सुनाउनलाई हामीलाई त्यहाँ बोलाएको भन्ने प्रश्न तीबाट सुरुवात भयो, विवाद तीबाट सुरुवात भयो। कान्छोमा पर्ने जेठोमा पर्ने त्यो कुरा त्यहाँ भन्ने होइन नि त, त्यहाँ त्यो भन्ने ठाउँ त्यहाँ होइन के, उसलाई व्यक्तिगत भन्ने हो।
देशका सबै नागरिक समान
ऊ त प्रधानमन्त्री हुन् नि त शुसिला कार्की होइन, अन्तरिम सरकारको अहिलेको सरकारको त प्रमुख हो। प्रमुखको हैसियतले त चाहिँ जेठो छोरो त चाहिँ कान्छो छोरो भन्ने मिल्छ देशको एउटा नागरिकलाई? त्यहाँबाट हामीलाई के भने हामीलाई चाहिँ यो सरकारले हामीलाई चाहिँ काहीँ न काहीँ क्रिटिसाइज गरे जस्तो महसुस भयो। त्यसपछि अब यो ड्राफ्टहरू पढ्दै जानुभयो। हामीले ड्राफ्ट पढिसकेपछि सबैभन्दा सुरुमा हाम्रो सोम शर्मा दाइले प्रश्न गर्नुभयो, उहाँहरूसँग प्रश्नको उत्तरै छैन। हामीले उठाएको प्रश्न के हो भने त्यो ड्राफ्ट जुन हामी सही गर्दै थियौँ त्यो ड्राफ्टमा अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्रीले मात्र सही गरेर हुन्छ, राष्ट्रपति चाहिँदैन।
त्यहाँनिर देशका अरू यो प्रधान न्यायाधीशहरू, सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरू चाहिँदैन। त्यो हामी जेंजी आन्दोलनका प्रतिनिधि र शहीद घाइते अनि प्रधानमन्त्रीले गर्दा मात्र हुने कुरा हो त्यो। भोलि हामीले साइन गरेर पठायौँ त्यो कार्यान्वयन भनेर त्यसको जिम्मेवारी को? यो सरकारले लिन सक्छ? त्यो प्रश्न गर्दै गर्दाखेरि उहाँहरूको उत्तर के थियो? चुप लागेर बसिदिनु भयो, साइलेन्स, एकदम पिन ड्रप साइलेन्स बसिदिनु भयो उहाँहरू। उहाँहरूसँग उत्तरै थिएन। कसैलाई प्रश्न त्यहाँनिर कसैले उठेर प्रश्न गर्यो, त्यहाँनिर चाहिँ उहाँहरूको अलरेडी जेठा भाइका जेठा छोराका गुन्डाहरू चाहिँ त्यहाँ स्वयंसेवकको रूपमा खटाएर थर्काएर कसैलाई त्यहाँनिर चाहिँ यो सिग्नेचर गर भन्ने हिसाबले त्यहाँनिर कार्यहरू गरिराख्नु भएको। म जेंजी 2.0 को प्रवक्ता, त्यतिखेर पनि त्यहाँ मैले अरू सबै बोलिराख्नु भएकोले मैले बोल्न उचित ठानेन। मैले एक दुई दिनपछि म बोल्छु, प्रेसमा आएर बोल्छु, पत्रकार सम्मेलनै गरेर बोल्छु यो विषयमा भन्ने थियो। र आज यो सौभाग्य जुट्यो। यहीँबाट म भन्छु, हामीले के भनेको छौँ, यो ड्राफ्टमा हामी सहमत छैनौँ, यो ड्राफ्टमा शहीद परिवार सहमत छैन, यो ड्राफ्टमा घाइतेहरू चाहिँ सहमत छैन भने त्यो तिम्रो जेठा छोराले मात्रै साइन गरेर हुन्छ? ल यो कार्यान्वयन गरेर देखाउ नि त। यहाँबाट चेतावनी दिन्छु म सरकारलाई, सक्छौ तिमीले यो कार्यान्वयन गराउन? जे पाए भनेर हुन्छ। मैले धेरैलाई अघि मैले भने सुरुमा धेरैलाई लाग्न सक्छ, मैले साइन गरेँ गरिनँ भन्न लाग्न सक्छ। एउटा खाली पन्ना यस्तै त्यो ड्यासमा थियो, त्यो ड्यासमा राखेको त्यो खाली पन्नामा चाहिँ त्यहाँनिर त्यो जेंजी आन्दोलनका प्रतिनिधिहरू भनेर त्यो एउटा नाम लिस्ट थियो, त्यहाँनिर चाहिँ त्यो नाम राखेर ठेगाना लेखेर सिग्नेचर, फोन नम्बर लेखेर सिग्नेचर गर्ने ठाउँ थियो। त्यहाँ चाहिँ मैले के लेख्दैछु, हत्यारालाई कारवाही गर, स्पष्ट मैले हत्यारालाई कारवाही गर भन्दैछु त्यहाँनिर लेख। त्यो पद अब मैले त्यो लेखेको कुरा चाहिँ भोलि त्यो प्रधानमन्त्रीज्यूले पाउनुहुन्छ भने या अब जेठा छोराहरूले त्यो कता करपुर पारेर फालिसक्नुभयो, मलाई फोटो पनि खिच्न दिनु भएन। मैले भन्नु खोजेको हामी यो ड्राफ्टमा 1% पनि के 1% पनि सहमत छैनौँ। किनभने यो एउटा बिचौलियाहरूले, यो विदेशी आइएनजिओको दलालहरूले बनाएको ड्राफ्टमा हामीले सिग्नेचर गरिदिनु पर्ने। यदि साँच्चै यो आन्दोलनको समीक्षा गर्ने, यो आन्दोलनको घाइतेहरू, यो आन्दोलनको प्रतिनिधि स्टेक होल्डरहरूसँग बसेर सहमति गर्ने भने त त्यहीसँग बसेर ड्राफ्ट पनि बनाउनु पर्यो होला नि। कसैले चाहिँ आफ्नो मन खुसी बनाएको, कुनै विदेशीको इसारामा बनाएको ड्राफ्टमा हामी एउटा सज्जन राष्ट्रभक्त देशभक्त जनताहरूले, देशभक्त जेनजीहरूले चाहिँ त्यहाँनिर गएर सिग्नेचर गरिदिनु पर्ने, यो कदापि हुँदैन। फेरि पनि म यहाँ सरकारलाई भन्छु, यहीँबाट सरकारलाई भन्छु, तिनका जेठा छोरालाई भन्छु, सुध्रिनुहोस् बेलैमा, अझै पनि बेला छ, हामीसँग बसेर एउटा सहमति गरेर ड्राफ्ट बनाउनुहोस्। तपाईँहरू ड्राफ्ट तपाईँहरू सहमतिमा ड्राफ्ट बनाउन नसक्ने अनि त्यहाँनिर तपाईँहरू भित्रभित्र आफै आफै ड्राफ्ट बनाउने अनि हामीलाई सिग्नेचर गर्नु पर्ने, त्यस्तो हुन्छ? मैले अब धेरै कुरा राखिनँ, यो मेरो कुरा यति नै हो। हामी 1% पनि सहमत छैनौँ यो कुरामा। हाम्रो जेंजी 2.0 ले स्पष्ट लेखेर आएको छ, हत्यारालाई कारबाही गर भनेर लेखेर आएको छ। यो कुरा म यहाँहरूलाई पनि जानकारी गराउन चाहेँ। यति भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु।
धर्मस्य ग्लानिर्भवति नेपाल अभ्युत्थानाय अधर्मस्य तदत्मनाय सुजामयं परित्राणाय साधुनाम विनाशाय च दुष्कृतम धर्म स्थापनार्थाय सम्भवानि युगे युगे। यो धरतीमा सत्य, शान्ति र न्याय स्थापना गर्नका लागि संसारको सबैभन्दा माथिबाट देवभूमि, तपोभूमि, कर्मभूमि नेपालबाट हामी सम्पूर्ण साथीहरूलाई विशेष विशेष धन्यवाद दिँदै हाम्रो छोटो निमन्त्रणलाई स्वीकार गरेर हस्पिटलको बेडमा छटपटाइरहेका हाम्रो अभिषेक भाइ, दिन रात दुखेर दुखाइ कन्ट्रोल गर्न नसकेका हाम्रो प्रकाश भाइ सहित परिवारहरू आज रसिक खतिवडाको आमा रोइरहँदाखेरि, आज विनोद महर्जनको बाबालाई बिहान भेटेर आउँदाखेरि, आज हाम्रो माधव सारू मगरको बाबालाई हेर्दै जाँदाखेरि, आज हाम्रो दिपेश सुनवारको घर परिवारलाई सम्झिँदै गर्दाखेरि, आज हाम्रा सम्पूर्ण शहीदहरूलाई सम्झिँदै गर्दाखेरि, आज हाम्रो सम्पूर्ण लक्ष्मण नेपालीदेखि सम्पूर्ण घाइतेहरूको जुन पीडाहरू हेर्दै गर्दाखेरि हिजो जुन सहमति भएको छ, यो सहमति भनेको सम्पूर्ण शहीदहरूलाई, सम्पूर्ण परिवर्तन भएका युवा शक्तिहरूलाई, सम्पूर्ण हाम्रो युवा शक्तिहरूलाई, जेंजी पुस्तालाई र सम्पूर्ण नेपाललाई र परिवर्तन चाहने नेपाललाई ठुलो धोका भएको छ। यहीबाट सम्पूर्ण यो सहमति गर्ने साथीहरूलाई एकदम एकदम दुःख व्यक्त गर्न चाहन्छु र यो सहमतिको घोर भर्त्सना व्यक्त गर्न चाहन्छु।
आज आन्दोलन भएको हाम्रा भाइहरू, हाम्रा दाईहरू, हाम्रा भाइ बहिनीहरू, दिदीहरू शहीद भएको 93 दिन पुग्दाखेरि म चाहन्थेँ कि हिजोको दिनमा हाम्रा साथीहरू गएर हत्यारालाई कारवाही गरे। हामी चाहन्थ्यौँ कि हिजोको दिनमा शहीद परिवारहरूलाई, घाइतेहरूलाई न्याय दिए। 46 साल यता सम्पूर्ण नेता कर्मचारीको 3 महिनामा छानबिन भयो, रिपोर्ट आयो, हिजो सबैजना समातिँदैछन्। हामी चाहन्थ्यौँ कि, हाम्रो सोचेका थियौँ कि हिजोको दिनमा 90 दिन 3 महिनासम्म भइसक्दाखेरि संविधान संशोधन भइसक्यो, हिजो घोषणा हुँदैछ। हामी चाहन्थ्यौँ कि यो फागुन 21 गतेको चुनाव भए प्रत्यक्ष कार्यकारी हुन्छ, नभए थोरै सारेर हिजोको दिनमा प्रत्यक्ष कार्यकारी निर्वाचन घोषणा हुँदैछ भन्ने आशा गरेका थियौँ। साथीहरूले भन्दै थिए होइन, एउटा ऐतिहासिक सम्झौता हुँदैछ। हामीले सोचेका थियौँ हिजोकै दिनमा भ्रष्टाचारीहरू पक्राउ पर्छन् होला, हिजोकै दिनमा जेंजीले न्याय पुरा पाउँछन् होला, हिजोकै दिनमा जेंजीका माग पुरा हुन्छ होला। तर दुःखको कुरा, लाज मर्दो कुरा, के पाइस नेपाली यत्रो 92 यत्रो 76 जना मारेर यतिजना 3400 जना भन्दा घाइते भनेर यही कागजको खोस्टा जुन 50-30 वर्षदेखि जिन्दगीमा यो बाहेक खोस्टा बाहेक केही बनेन। न यो देशमा किसानहरूले न्याय पाए, न यो देशमा मजदुरहरूले न्याय पाए, न यो देशमा 17,000 मारिएकाले न्याय पाए, न यो देशमा मारिएको राज परिवारले न्याय पाए, न यो देशमा आफ्नै बुढी राष्ट्रपति हुँदा पनि मदन भण्डारीले न्याय पाए, न यो देशमा नारायण पोखरेलले न्याय पाए, न आजका हाम्रा शहीदले न्याय पाए। सिर्फ पाए त यस्तै 12 बुदे सहमति, 10 बुदे सहमति, 7 बुदे सहमति, 8 बुदे सहमति, आमाको ठाउँ बाको ठाउँमा आमा, काकाको ठाउँमा अर्को काका, यस्तै यस्तै पाए। यही भएर नेपाली जनताहरूलाई, आदरणीय जन समुदायहरूलाई, आदरणीय जेंजी पुस्ताहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईहरूले गरेको परिवर्तन यो देशका लागि हो, तपाईहरूले गरेको परिवर्तन भ्रष्टाचारको अन्त्यका लागि हो, तपाईहरूले गरेको परिवर्तन हत्याराहरू जेलमा होस् भनेर मेरा बालबच्चा पाल्न सकौँ भनेर हो। तपाईहरूले चाहेको परिवर्तनलाई यहाँ केही विदेशी शक्तिहरू, केही हाम्रा पुराना पार्टीहरू र नयाँ नयाँ आइएनजिओ एनजिओका होइन हाम्रा साथीहरू र अभियन्ता बनाउँदा मेरा साथीहरूले बारम्बार र जेंजीका नेता बनाउँदा मेरा साथीहरू, हाम्रा साथीहरूले जुन आज हाम्रो जेंजी पुस्तालाई धोका दिए, नेपाली जनताको परिवर्तनको आशालाई धोका दिए, यो जनताले छोड्ने छैनन्, हाम्रा भाइ बहिनीहरूले छोड्ने छैनन्, हाम्रा विद्यार्थीहरूले छोड्ने छैनन्। हाम्रा 76 जना मरिसके, हामी 100 जना मर्न तयार छौँ, 1000 जना मर्न तयार छौँ, 17,000 मरिसके, हामी 18,000 19,000 मर्न तयार छौँ। तर यो देश जेकालाई मारेका हुन्, जेकालाई ज्यान गुमाएका हुन्। अभिषेक श्रेष्ठ भाइलाई के चाहियो भाइ? तिमीलाई 15 लाख चाहियो कि शहीद परिवार के चाहियो भन्दा भाइले एउटा कुरा मात्र भनेका थिए, न्याय चाहियो दाइ, यो देशमा कहिले न्याय पाएन। भाइको जुन चाहना छ, जुन सपना छ, त्यसलाई हामीले मर्न दिने छैनौँ। आज पनि हाम्रो प्रधानमन्त्री, हाम्रो गृहमन्त्री जसले 10-20 जना 200-400 जना आफ्ना पकेटका विदेशी आइएनजिओ एनजिओका साथीलाई ल्याएर जुन 10 बुझे समझदारी गरे, हामीलाई कागजका खोस्टा समझदारी चाहेको होइन। यस्ता कागजका खोस्टा हामी देख्दा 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 वाक्क दिक्क प्याक्क भइसक्यौँ। हामीलाई चाहिएको हत्याराहरू कटघरामा हुन्, भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण होस्। 20 खरबभन्दा धेरै जुन स्विस ब्याङ्कमा लुकाएर राखिएको छ, कम्बोडियामा राखिएको छ, जुन गिरिबन्धु काण्ड, व्हाइट बडी काण्ड, क्यान्टोनमेन्ट काण्ड, के के काण्ड काण्ड काण्डै काण्डहरू छानबिन भएर कटघरामा हुन्। हामीले चाहेको हाम्रा आज भाइ बहिनीहरूलाई होइन आफ्नो न्याय भ्रष्टाचार नगर भनेर भन्दै गरेर यहाँ बानेश्वर जाँदै गर्दा टाउकोमा गोली हानेर मार्ने हत्याराहरू जो अहिले ठुलो ठुलो आवाज गरेर कुटीको बेइज्जत गर्दैछन्, कुटी भनेर महल बनाइँदैछन्, जनतालाई लुटेर होइन विदेशमा भएका नेपालीको खुन चुसेर आफ्नो जुन कुटीको नाटक गर्दैछन्, यो सिर्फ नाटक हो। देशमा ठुलो खड्को आएको थियो, हामीले लखेट्यौँ, अब आउँदैन। नेपाली जनता ढुक्क हुनुहोस्, महिषासुरको रोदन मात्र हो, केही दिनमा आफै अन्त्य हुनेछ। बाह्रबाट लखेटिए होइन, हाम्रो सुर्खेतबाट यहाँबाट लखेटिए, अब हरेक घर घर गाउँ गाउँबाट लखेटिनेछन् हत्याराहरू, बलात्कारीहरू, भ्रष्टाचारीहरू। हामीले कोही व्यक्तिलाई तोकेर भन्दैनौँ, जसले यो देशलाई गद्दारी गरेको छ, जसले यो देशमा भ्रष्टाचार गरेको छ त्यसलाई कारवाही हुनै पर्छ। जसले हामीले भाइ बहिनीलाई टाउकोमा गोली हानेर छातीमा गोली हानेर मारेको छ, तिनीहरू कटघरामा उभिनै पर्छ। हामीलाई चाहिँ केही नगर्दा पनि हतकडी लगाएर लाने, बयान दिन लाँदा होइन पुलिसको ड्रेस लगाएर लाने, थुनुवा भनेर साला हत्याराहरूलाई किन लान सक्दैनस्? यहीबाट म चुनौती दिन चाहन्छु गृह प्रशासनलाई, यहीबाट चुनौती दिन चाहन्छु। प्रधान हरि नारायण हरि हरि भनेर भगवान विष्णुले सत्य र असत्य छुट्याउने, को दोषी हो, को धर्म हो र के पाप हो भनेर छुट्याउने त्यो शक्ति दिएका हुन्छन्। न्यायालयमा बसेर जसले अहिले पनि झोले बन्दैछ, झोलाको काम गर्दैछ, जसले हामीले गरेका निर्णयहरूलाई उठ्काउँदैछ, यहीबाट चुनौती दिन चाहन्छु। अस्ति निकालेर उडेर जलाए हाम्रा भाइ बहिनीले, योपालि भित्र राखेर जलाउलान्, याद गर। यहीबाट चुनौती दिन चाहन्छु। सचिव भएर अहिले पनि पार्टीको जसले भरौटे बन्दैछ, जसले कर्मचारी भएर अहिले पनि जनताको लागि उत्तरदायी नभएर त्यही पुराना झोलेका लागि, त्यही पुराना पार्टीको लागि जसले काम गर्दैछ, यहीबाट चुनौती दिन चाहन्छु। अहिलेसम्म तिमीहरूलाई जनताले छोडेका छन्, जेंजीले छोडेका छन्। अस्तिको पालि आन्दोलनमा यही बुढाबाहरूलाई जुन जिउँदै छोडेका छन्, इतिहास हेर दुनियाँभरिको कहीँ जिउँदै छोडेका छैनन्। हेर बङ्गलादेशको इतिहास, हेर श्रीलङ्काको इतिहास, हेर अरू देशको इतिहास। नेपालमा पनि यही हालत होला। शुसिला कार्की, ओमप्रकाश अर्याल, अझै पनि समय छ तिमीहरूसँग, अझै पनि हामीलाई त्यो झुटो सम्झौता कहाँ चाहिँ खोज्छ होइन, काम गरेर देखाऊ, जेंजीका मागहरू पुरा गर, हत्यारा कटघरामा राख, होइन किसानहरूका माग पुरा गर, किसानका आन्दोलनका लागि, किसानलाई उठाउनका लागि भोलि हामी शुक्रबारको दिन वीरगञ्जमा यो सरकारको विरोध र्याली गर्दैछौँ। पर्सि शनिबारको दिन बिहान 11 बजेदेखि हिरा प्यालेस बानेश्वरमा हामी जेंजी लगायत सम्पूर्ण वैकल्पिक शक्तिहरू, राष्ट्रिय स्वतन्त्र पार्टी होइन, अनि पछाडि उज्यालो नेपाल पार्टी, श्रम संस्कृति पार्टी, सबैले लेख्नु भएको छ प्रत्यक्ष कार्यकारी गरौँ, गरौँ न त कसले रोक्यो तपाईँहरूलाई? अहिले गरौँ, भर्खरै गरौँ है, भर्खरै यो सबै कुरा वैधानिक गरौँ, भर्खरै शिक्षा र स्वास्थ्य फ्री गरौँ, भर्खरै सहकारी पीडित लघुवित्त पीडितहरूको पैसा फिर्ता गरौँ, भाइहरूलाई अहिले भर्खरै न्याय दिउँ। जहिले पनि चुनाव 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 चुनाव, जहिले पनि एउटा भन्न भनेर नहिँडौँ, देश भनेर हिँडौँ, जनता भनेर हिँडौँ। र रवि रवि भन्दै राख्नु भएको छ, निकालौँ न रवि दाईलाई गएर भित्रबाट, किन निकालौँ भन्न सक्नुहुन्न? किन उनकालाई आन्दोलन गरौँ भन्न सक्नुहुन्न? किन उनकालाई आवाज उठाउन सक्नुहुन्न? जस त्यागहरू र हजुरहरूले जहिले जहिले सिम्पाथीको लागि नगर्नु होला। 15 दिनभित्र यति पुस 15 सम्म पनि यति यो सरकारले गरेन, रवि दाईलाई न्याय दिएन, हत्यारा भ्रष्टाचारहरूलाई थुनिराख्यो र यिनीहरूलाई कारवाही गरेन भने सम्पूर्ण पार्टीहरूलाई म एउटा विद्रोहको सुरुवात गर्दिनँ नि यहीबाट अनुरोध गर्न चाहन्छु। जनताले हेरिरहेछन्, युवाले हेरिरहेछन्, जेंजीले हेरिरहेछन्, लाटा छैनन्, हिजो जस्तो होइन, डिजिटल मिडिया हो, अन्तरिक्षमा पुग्ने पुस्ता हो युवाहरू है। सबै तिमीहरूलाई भन्दा धेरै हतियार थाहा छ भाइ बहिनीहरूलाई, पब्जी र क्रस फायर खेलेर च्याम्पियन भएर बसेछन्, त औकात नदेखाएका हुन् साथी हो। औकात देखाउन बाध्य नबनाइयोस्, हामी युवालाई कमजोर नसोचियोस्, जेंजीलाई कमजोर नसोचियोस् र नेपाली जनतालाई र देशलाई कमजोर नसोचियोस्, यहीबाट चुनौती दिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। असत्यमा थोरै सत्य सर्न खोजेको, अन्धकारमा थोरै उज्यालो छर्न खोजेको, निराशामा थोरै आशा जगाउन खोजेको सम्पूर्ण नेपालीहरूलाई एकचोटि जुट्ने मौका आएको छ, एकचोटि उठ्ने मौका आएको छ। यो देश गरिब छैन, शिक्षा सोच र नीति गरिब हो। देश करोडपति अहिले बनाउन सकिन्छ, संसारभरि सत्य र शान्ति अहिले फैलाउन सकिन्छ। नेपालले इतिहास रचेको छ, छिटै परिवर्तन गरेर नेपालले इतिहास रच्न सक्छ। यति छिटो देश बनाएर सपना ठुलो छैन, गरिब देशमा जन्मिने गल्ती होइन साथी हो, गरिब देशमा मऱ्यो भने हाम्रो गल्ती हुन्छ। यो जियो देश एउटा पुस्ताले अवसर पाउँछ, हामीले पाएको छौँ साथी हो, हामीले देश बनाऊँ। सपना ठुलो छैन, आजको 10 वर्ष पछाडि हाम्रै साथीभाइ बसेर देश डुबेको थियो, हेर साथी हो, जेनजीहरू मिलेर टक्क विद्रोह गर्यो, हेर त कस्तो देशलाई कस्तो दामी बनाइयो भनेर भन्न पाइयोस्। सम्पूर्ण पत्रकार मित्रहरू, सम्पूर्ण जनताहरू र सम्पूर्ण नेपालीहरूलाई भोलि वीरगञ्ज, वीरहरूको गञ्ज वीरगञ्जमा बिहान 11 बजे कार्यक्रम, पर्सि काठमाडौँमा हाम्रो कार्यक्रम गर्ने बाचा गर्दै बिदा हुन चाहन्छु। काल हर, कष्ट हर, दुःख हर, दरिद्र हर, हर हर महादेव।